सारा स्वास्थ्य, शिक्षा, यी कुराहरू चाहिँ अन्तर्निर्भर छ।
होइन, अन्य अब काफी तर्फबाट पनि आउनुभयो, आउनुभयो होइन।
तर कृषि जग बलियो भएन भने केही पनि हुँदैन।
हेलो,
तपाईँको ट्र्याक्टर पनि बन्दैन, होटल पनि चल्दैन, मान्छे पनि आउँदैन।
एकदम ल अहिले एकछिन। अनि तपाईँको के भयो भने नि,
त्यस कारण यो कारणले म चाहिँ अहिले सबैलाई भन्दैछु, अब सबले कृषिमा गएन भने देशको अर्थतन्त्र कामै लाग्दैन, पर्गनै गर्दैछु अहिलेको जस्तै।
गेटको अवधारणा सबभन्दा पहिला फर्निचर दिनुभन्दा चाहिँ मैले यहाँको प्रस्ताव हालेँ हाम्रो वडा अध्यक्षले। अनि गेट बनाउने कुरा भएपछि अनि थाहा मैले गेट बनाउने कुरा भयो क्या।
त्यस कारणले पनि र फेरि यो देश भनेको पढाउने डाक्टर होइन है, म वास्तवमा डाक्टर भइसकेको छैन, होइन हुन्छु हुन्थेँ, मैले छोडिदिएको क्या।
अनि यता अर्कोतिर त्यसरी आयो क्या त्यो। भएर ठुलो के हुन्छ भने अब तपाईँको जस्तो व्यवस्था गर्ने चलनहरू छ।
धेरै पढेँ, थुप्रै विषयमा मास्टर्स डिग्री गरेर होइन,
निस्किनु भएको होइन होला?
के अरे कृषि विज्ञ भने पनि नभने पनि हुन्छ, ठिकै छ।
ए हुन्छ, बिहान भेटौँ न त है।
अब त्यस कारणले अब तपाईँलाई सबैलाई थाहा छ, अर्थतन्त्रमा चारवटा आधार हुन्छ।
अनि उहाँ चाहिँ जानुभएछ मलाई पनि। अनि अब त्यो टाइम मिलाइदिनु भएको थियो।
मुख्य जग कृषि हो।
7 बजी 7:30तिर हामी 6-7 जना विद्यार्थी साथीहरू पनि लिएर गएको ए त्यो भट्टले नै भेटेको अब हामी सरगममा हुँदाखेरि पहिलोपटक गयौँ, त्यहाँ सिडिओहरू आउनु रहेछ।
कृषिले धान उब्जाउँछ, अनि उद्योगले त्यसलाई चामल बनाउँछ, अनि पसलले चामल बोक्छ, अनि होटलले चामल पकाएर सेवा दिन्छ। यति हो अर्थतन्त्रको सोझो अर्थ। त्यस कारणले कृषि बिना त अर्थतन्त्र चल्दै चल्दैन मान्छेको।
अब मरिचेकरण पनि हुन्छ होइन।
अब अहिले नेपालमा शिक्षाको खराबीले गर्दा कृषिको अर्थतन्त्र समाप्त भएको छ।
हुन त हामीलाई भेट्ने हामीले भेट्ने मौका हुन्छ। अब उहाँहरू त अब पहिला भेट्ने भन्दा
त्यस कारणले अब यहाँको पालिकाको मान्छेहरूलाई मैले भनेको चाहिँ के भने शिक्षालाई काममुखी बनाउनु पर्यो। अब पढेको मान्छे काम गर्नु छोडे,
ज्यू, म उता।
म चाहिँ यता सुनुभारा
अब काम गऱ्यो भने सानो भइन्छ भन्ने छ, त्यो चाहिँ गलत हो भन्ने
ए अहिले भन्नुभयो
काम गर्छु।
गर्दैछु।
त्यसको फिल्ड चाहिँ तपाईँ यही क्षेत्रलाई हेर्नुहुन्छ
तैपनि अब अनि
मेरो
यता?
कृषिको कहाँ कहाँ सम्भावना छ
स्वास्थ्य फिल्ड।
ए, त्यसले चाहिँ विशेष गरी उसमा हेर्छ होइन, के भन्छ,
भन्दाखेरि र अबको हिजो चाहिँ किसानहरूले तपाईँ उब्जाउनुहुन्थ्यो,
यो पोषण सम्बन्धी।
पोषण सम्बन्धी
उब्जेको कुरा चाहिँ बजारमा बेच्नुहुन्थ्यो, त्यसले हाम्रो चल्दैन।
हजार दिने अथवा यो
हाम्रो बजार भनेको भारत र चिन हो भने भारत र चिनसँग हामीले कम्पिटिसन गर्नै सक्दैनौँ।
अनि त्यो बाहेक पार्टीमा चाहिँ तपाईँ
उनीहरूको स्केल भन्छ नि,
म चाहिँ नेविसंघ।
ए।
म चाहिँ नेविसंघमा अब आस्था लाग्छु।
धेरै ठुलो स्केलमा उत्पादन गर्ने क्षमता छ, मेसिन प्रयोग गर्ने क्षमता छ, होइन।
अब के भने
आस्था मात्रै हो कि अभियान पनि हुन्छ के हो?
त्यस कारणले त्यो आधारमा चाहिँ हामीले कम्पिटिसन गर्न नसक्ने हुनाले अब त्यो चिन र भारतको जति पनि कन्ज्युमर छ उनीहरू उपभोक्ता घुम्न चाहन्छन्।
अभियान त्यही हो होइन हुन चाहिँ, तर के भने अब यस्ता मान्छेको अवेरनेस पनि हुनु पऱ्यो, उमेर सापेक्ष कुराहरू बुझ्नु पऱ्यो।
अब नेपाल घुम्नलाई प्रेरित गर्ने, अनि घुम्दाखेरि कहाँ जाने भन्दा किसानको उब्जाएको ठाउँहरूमै जाने।
सबभन्दा ठुलो कुरा त तपाईँको अध्ययन भन्ने कुरा चाहिँ खन मात्रै गर्नुपर्छ होइन। अध्ययन भन्ने कुरा किताब मात्रै गरेर हुँदैन, हिँड्नुपर्छ, डुल्नुपर्छ होइन।
हिमाल हेर्न आउँदाखेरि, पाथिभरा हेर्न आउँदाखेरि, यहाँको भूगोल हेर्न आउँदाखेरि,
म तिनवटा गाविसमा छु।
आँखाले देख्नु पर्यो,
समाज हेर्न आउँदाखेरि,
प्रत्येक
भोग्नु पर्यो।
सबै आउँदाखेरि के गर्नु पर्यो, घुम्ने लायक बनाउनु पर्यो।
बस्ती बस्ती होइन, मान्छेको कुन कुन जात हुन्छन्, कसको अवस्था कस्तो छ होइन, यस्ता कुराहरू गर्दाखेरि।
अनि त्यो चाहिँ त्यो ठाउँहरू चाहिँ प्रत्येक किसानकोमा होटल हुनु पर्यो, होइन।
अनि
अनि उब्जाउँदा तपाईँले यहाँबाट काउली उब्जाउनु
भनेपछि तपाईँहरू भोलि कता जानुहुन्छ?
भोलि हामी यहाँ 6:30बाट हिँड्छौँ।
भयो या कुनै चिज उब्जाएर चाहिँ पटना लानुभयो भने काउली 20 रुपियाँले बिक्दैन,
हिँडेपछि हाम्रो चुहान डाँडा पहिला, त्यस पछाडि सङ्क्रान्ति,
हजुर
ए पसिना काढेर लग्यो, बेलुका कुहिहाल्छ अथवा सडिहाल्छ।
सङ्क्रान्तिबाट पछि हामी औँसी बजार,
हजुर
तर यहीँ आएर त्यो काउली पकाएर खुवाउनु भने 200 रुपियाँ दिँदाखेरि मजाले खुसी भएर खान्छन् किलो।
औँसी डाँडाबाट हामी म्याग्लुङ बस्छौँ फेरि।
अब त्यो टेक्निक
भोलिको त्यो छ।
भक्तपुर।
सिम्पल टेक्निक छ, अर्थतन्त्रको टेक्निक अनि यो कृषि पर्यटनको टेक्निक।
मलाई यो उहाँको त्यो भिजन छ नि त, नयाँ शक्ति पार्टी खोलियो।
कृषि पर्यटन, कृषिले उब्जाउने गर्ने, कृषि त्यो पनि अर्ग्यानिक गर्नु, अर्ग्यानिक कृषि पर्यटन। अर्ग्यानिक कृषि पर्यटनको टेक्निकले के हुन्छ भने कृषकले अर्ग्यानिक हिसाबले खाना उत्पादन गर्ने खानेकुरा, अनि
त्यतिखेर एकजना ताप्लेजुङको हुनुहुन्थ्यो पासाङ शेर्पा भन्ने। अनि त्यो पाक्लुङ भन्ने ठाउँमा वडा पनि जितेको छ नयाँ शक्तिले।
डुन्डुले।
के अरे जसले चाहिँ त्यो उपभोक्ताहरू जो छ बजार, उनीहरूलाई नै घुम्न आउने, अनि त्यो चाख्न आउने, त्यहाँ सिक्न
डन्डुले डन्डु पनि मेरो एकदम नजिकको पनि, अत्यन्तै नजिकको हामी डन्डुले जितेको छ। डन्डु त जानुभएको थिएन होला
जानुभएको छैन, जानुभएको
आउने प्रोत्साहन गर्ने क्या।
उहाँ त उता जानुभएको छैन फेरि उता गइसक्नु
अनि दुई किसिमको
होइन।
भएको छ।
पर्यटक छन्, एउटा स्थानीय,
अब मोटामोटी अब पासाङको दाहिने हात हो, भाइ पनि हो, जसले गर्दा त्यो
आन्तरिक पर्यटक,
एउटा स्थानीय, जस्तो फिदिममा यहीँको
प्रभाव पर्छ। तर अब वैधानिक रूपमा त अब
हामी त म चाहिँ पुगेको छैन, हजुर पुग्नु भएको छ?
स्थानीय, अर्को चाहिँ राष्ट्रिय,
होइन, त्यो मैले कुरा गरेको उहाँ चाहिँ अब
राष्ट्रिय
डोमेस्टिक भन्छ नि, एउटा लोकल, अर्को डोमेस्टिक, अर्को चाहिँ इन्टरनेसनल, होइन।
वैधानिक तर्फ त नयाँ शक्ति पार्टी नेपालकै हुनुहुन्छ अहिले, तर अब मोटामोटी अब
त्यस कारणले बाह्य पर्यटकहरू, आन्तरिक राष्ट्रिय पर्यटकहरू र यहाँको स्थानीय पर्यटकहरू, त्यो तिन
उता नै अब दाजुभाइ, अब ठाउँ एउटा पऱ्यो।
हो त्यो उहाँ के अरे रामकाजी त आएन होइन नयाँ शक्ति पहिला पनि
खालकोलाई चाहिँ आकर्षक गर्ने, निरन्तर अर्ग्यानिक उत्पादन गर्ने।
आउनु
अनि त्यस कारणले जे पनि अब कृषि गर्नुभयो भने होटेल नराखिकन, होइन,
आउनु भएन अनि त्यो पासाङ शेर्पाहरू भन्ने पछाडि यता
हजुर।
त्यो काम लाग्दैन,
आउनु थाल्नु भएछ
हजुर, फेरि हजुर नेकपातिर।
किनभने फाइदा।
त्यो नेकपा पौडेल त्यो चाहिँ के कमजोरी भयो त्यहाँ?
अनि कृषि गर्नुभयो भने फेरि कृषि भनेको बिरुवा लाउनु, फल सब्जी गर्नुभयो, फलफुल गर्नुभयो, होइन, तपाईँले अन्न गर्नुभयो, धान गर्नुभयो, कोदो गर्नुभयो, मकै गर्नुभयो, जेसुकै गर्नुहोस्, मसला गर्नुभयो, जे गर्नुहोस्, वनस्पति लगाउनुहुन्छ भने पशु पन्छी पनि पाल्नुपर्छ।
जहाँसम्म हामीलाई लाग्छ, अहिले पनि एकदमै सिकिरहेको अवस्था। त्यो भनेको चाहिँ अब नाजी पार्टी नेपालको मुद्दाहरू राम्रो छ, बागलुङमा अब सत्तामा त्यहाँ पुगिहालिन्छ भन्ने उहाँको जुन अड्कल थियो होला भन्ने मलाई लाग्छ।
किनभने पशु पन्छी पाल्नु भने तपाईँले वनस्पति लाउनै पर्छ, किनभने वनस्पतिले मात्रै र पशु पन्छीले मात्रै फाइदा छैन।
तर त्यो त त्यस्तो थिएन, त्यो जादुको छडी त कसैले बोकेको छैन। अनि अर्को कुरा चाहिँ कस्तो रह्यो भने अब जुन
अब खानेको अर्ग्यानिक, विशेष गरेर खानेकुरा के अरे त्यो पशु पन्छीसँग छ, गु होइन, गोबर पिसाब होइन, तिनीहरूको चाहिँ।
चाहिँ स्थानीय चुनाव त अब हामीसँग पछि उहाँले सोच विचार के गर्नुभयो भने अब यो चालले त अब छिटो हुँदैन भन्ने कुरामा उहाँ अनि अर्को कुरा चाहिँ हाम्रो आन्तरिक समस्या युवाहरूले प्रश्न गर्नुपर्छ।
अनि त्यो कुरा चाहिँ तपाईँले खानेकुरामा दिनुभयो भने, जस्तो तपाईँले भैँसी पाल्नुभयो, सुँगुर पाल्नुभयो, बाख्रा पाल्नुभयो भने फाइदै छैन,
आन्तरिक समस्या भने कस्तो भने हामी विभिन्न खालका मान्छेहरूबाट आएका छौँ र अहिले पनि आउने क्रम छ, जाने क्रम पनि छ।
बेफाइदा पनि छैन, तर नाफा हुँदैन, खर्च मात्रै उठ्छ, कसले गर्ने त्यो काम, आफू भएन भने।
अनि त्यसमा चाहिँ अब समयको कारणले विभिन्न कुराहरूले गर्दा हामी चाहिँ के हो चाहेको तर नमिलिसकेको अवस्था हाम्रोमा थियो।
तर त्यो गोबर र पिसाब प्रयोग राम्रोसँग गर्नुभयो, सब्जी लाउने, फलफुल लाउने, नर्सरी लाउने अथवा मसला जे लाए पनि बिरुवा उत्पादन गर्नुभयो भने त्यो चाहिँ नाफा हुन्छ, अर्ग्यानिक पनि हुन्छ, नाफा पनि हुन्छ, होइन?
अनि त्यस कारणले अनि अब त्यही नै चाहिँ हाम्रो बिचमा त्यो ब्लेन्ड के नमिलिरहेको अवस्थामा उहाँहरूले आफ्नो निर्णय गर्नुभयो, जानुभयो।
अनि तपाईँले युरिया किनेर ल्याएर, मल किनेर ल्याएर तपाईँले चाहिँ खेती गर्नुभयो भने अब त्यो त किन्नु पऱ्यो, महँगो हुन्छ, होइन त?
र अब जस मौकालाई उपयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जाने टोलीहरूमा चाहिँ मौका आउँछ पाउँदैन भन्ने नै हो उहाँहरूको चाहिँ।
महँगो हुन्छ नि त। अनि त्यो गर्दाखेरि फेरि तपाईँको पनि के भन्छ, काम लाग्दैन, महँगो भएर फाइदा हुँदैन।
चाहे अब उहाँहरू चाहिँ जति धेरै बुझेर जानुहोस् र थोरै बुझेर हामीले चाहिँ बुझेको छौँ कि यहाँ आएर चाहिँ अब यो नयाँ छ।
त्यस कारण फाइदा चाहिँ के छ भने खेती गर्दा अब चाहिँ पूर्ण खेती पशुपन्छी र साग के अरे वनस्पति सँगसँगै गर्नु पऱ्यो।
त्यो त यस्तो हो नि त, जस्तो ठुलो भइसकेको बच्चालाई ल्याएर घरमा काम गर्न लगाउनु सजिलो हुन्छ, आफूले ह्यान्डल गर्न पनि सकिन्छ, तर सानोलाई त सकिँदैन।
पहिलो स्टेप नै पर्यटक आओस् नआओस्, तर होटल बनाउनुहोस् नबनाउनुहोस्, खेती गर्ने भए तपाईँले वनस्पतिको खेती गर्नुहुन्छ भने पशुपन्छी पाल्नै पर्छ, पशुपन्छी पाल्नुहुन्छ भने वनस्पतिको खेती गर्नै पर्छ।
बनिसकेको पार्टी छोडेर यो बल्ल बल्ल रोप्दै गरेको पार्टीमा आएर त बनिन त धेरै टाइम लाग्छ। त्यो उहाँले पर्खिन सक्ने क्षमता अलिकति कम भएर चाहिँ अहिले अलि सठिकमा रमाउन खोज्नु भएपछि त्यस्तो प्रब्लम हुँदो रहेछ।
यो मन्त्र एक नम्बर मन्त्र।
स्पेसली मलाई यो तपाईँलाई नढाँटी भन्दा म उहाँहरूलाई पनि चिन्दिनँ होइन, म भर्खरै त्यहाँ नयाँ छु यसमा आएको त।
अब त्योभन्दा बढी पैसा कमाउने हो भने पर्यटक ल्याउनै पर्छ। र पर्यटक ल्याउँदाखेरि पहिला आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले चाख्ने र छालाले छुने राम्रो हुनु पऱ्यो।
अनि त्यो मेरो विचारमा चाहिँ त्यसरी एउटा पार्टीलाई छोडेर फेरि अर्को पार्टीमा आइसकेपछि फेरि त्यो पार्टी छोडेर फेरि रिटर्न हुनु भनेको कारण चाहिँ बनिसकेको पार्टी छोडेर त्यसमा लगिसकेपछि फिलिङ्स मान्छेलाई आउँछ नि त एउटा, यो कहिले त्यत्रो भइसक्यो मान्छे खोइ केही भएन, यसले कहिले जाला भन्ने त्यो मान्छेमा आउँछ नि त।
वा कति राम्रो भनेर देख्नु पऱ्यो, हिमाल देख्नु पऱ्यो, तर के अरे भ्याली देख्नु पऱ्यो, के के छ तपाईँको हेर्नु अनि तुरुन्तै घर राम्रो देख्नु पऱ्यो, सफा देख्नु पऱ्यो, ओहो कस्तो राम्रो हेर्दाखेरि उसको ओछ्यान राम्रो देख्नु पऱ्यो, गार्डन राम्रो देख्नु पऱ्यो, रुम राम्रो देख्नु पऱ्यो, होइन, किचन राम्रो देख्नु पऱ्यो।
त्यो भए भएर पनि खासमा चाहिँ उहाँहरू फेरि रिटर्न हुनुहुन्छ क्या, तर उपलब्धि त केही छैन।
धैर्यता, उहाँसँग धैर्यता भन्ने कुराको चाहिँ कम हो भन्ने चाहिँ देखिन्छ।
त्यसपछि कानमा म्युजिक कस्तो बज्दैछ, कस्तो राम्रो म्युजिक बजेको।
अनि अहिले अब लगभग हाम्रो तपाईँको 2.5 वर्ष जस्तो भयो होइन, 2.5-3 वर्ष यो बेलामा त नयाँ शक्तिको बल्ल बल्ल जगतै बनिँदैछ होइन।
अनि त्यसपछि त्यहाँ गन्ध कस्तो ए कस्तो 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 नराम्रो गनायो, म त ढुसी गनायो, मलाई I don't like भनेर खत्तम।
अब यसमा माथि त्यो अहिले के के थुप्रै थियो, के गर्ने बाँड्ने के के गर्ने भन्ने हुन्छ नि।
मग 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 फुलहरू होस् या जेसुकै होस्, बास्ना राम्रो या ताजा फ्रेस, धुलो नउडेको केही
भट्टराई टोलको नेपालमा के समस्या छ भने
हजुर,
नउडेको, मजा आओस् नाकको लागि।
कुरो राम्रो छ, बुझेको पनि छ होइन, तर के छ भने बुझेकोले साथ नदिने मान्छे।
आँखा माथि यो तल यो, अनि त्यहाँ मुनि चाख केही खाँदैन, ओहो कस्तो
धेरै।
वास्तवमा अब भट्टराई जस्तो मान्छे त कस्तो होला अरे, दौरामा दिने मान्छे दिनदेखि
मिठो, म त फेरि आउँछु, मलाई धेरै दियो भन्छ, भोलि पनि यही खाने भन्छ।
त्यस्ता मान्छे चाहिँ अमेरिकामा मात्र पर्छ कि नेपालमा।
सबै हुरुरु त्यहाँ जानुपर्ने ठुलो पनि पर्ने क्या।
खानेकुरा अनि छुने सुत्ने भने ओछ्यान राम्रो, अथवा यहीँ बस्ने कुर्सीहरू राम्रो, आहा कस्तो राम्रो भयो, सोफामा बसोस्, ओछ्यानमा बसोस्, गार्डनमा बसोस्, उसलाई आनन्द आउनु।
अन्त उहाँलाई पहिला नै एकचोटि दिएको थियो, त्यहाँभित्रको केही समस्याहरूको कारणले होइन, उहाँले असस्ता आयो नेतृत्वमा।
यति पाँचवटा इन्द्रियलाई तपाईँले खुसी बनाउन सक्नुभयो, उसको छैटौँ इन्द्रिय हृदयलाई खुसी हुन्छ, अनि उसले पैसा जति पनि दिन्छ।
अनि राम कार्की त पहिला उहाँ चाहिँ माओवादीमा हुँदाखेरि उहाँको एउटै प्यानल थियो राम कार्कीले पनि मिलाइदिएर अहिले सिक्किममा त्यो साथीको भ्रमण गरेर चाहिँ उहाँको उता सिक्किममा पनि छ क्या घर राम कार्कीको।
प्रायः जसो मन्त्र यति नै हो। अब खेती किसान गर्नेलाई, अब खेती किसान
अनि तपाईँले त्यहाँ होला
राम कार्की।
गर्नुहुन्छ भने वनस्पति गरे पशुपन्छी पाल्ने, पशुपन्छी गरे वनस्पति खेती गर्नै पर्छ, फाइदा छैन नभए।
राम कार्कीले को को भन्दाखेरि कालेबुङको काजी भट्टराई सबिन राई यो नयाँ शक्ति भन्ने। अनि हामी त्यसरी गएको थियौँ।
त्यो दुईटाले यो चाहिँ एकअर्काको परिपूरक भयो कि कम्प्लिमेन्ट भन्छ नि, होइन, त्यो चाहिन्छ।
अब अहिले तपाईँको नेपालमा जे डक्टर भट्टराईले उठाएको कुराहरू छन् एकदम सही कुरा उहाँले उठाउनु भएको छ।
अनि त्यसपछि बजार बजारमा त्यो उत्पादन लानु भने फाइदा छैन क्या, बुझ्नुभयो कि होइन? किन्दै किन्दैन, अब सर्छ, तुरन्त कृषिको उत्पादन त सर्छ नि त।
तर के त भन्दाखेरि कुरा उठाए मात्रै भएन, सहयोगता चाहियो नि त होइन, जनाधार चाहियो, जनताको समर्थन चाहियो।
अनि त्यसले गर्दाखेरि अर्ग्यानिक गऱ्यो भने अहिले अर्ग्यानिकको थुप्रो स्कोप छ कि सबै मान्छे डराएछन् त्यो बिख देखेर।
अनि अब
अनि अर्ग्यानिक भनेपछि तपाईँले त्यहीँ देखाएरै उब्जाउनु भएको छ, त्यहाँ गाईको पिसाब लाउँदो रहेछ, मान्छेको पिसाब लाउँदो रहेछ, अलग अलग, यो नखानु भए पनि हुन्छ भने होइन म खान्छु भन्यो भने,
अरू पार्टीहरूमा पनि छ नयाँ कुराहरू त खोज्न पाउँछ, तर अब अलि धेरै म फरक देख्छु क्या त्यसमा चाहिँ।
यसमा चाहिँ माहौल त्यस्तै छ नि त हाम्रो, जस्तो जतापट्टि जे छ, अब एउटाले बाख्रा खेती पट्टि गऱ्यो भने उसले पनि बाख्रा खेती पनि गर्नुपर्छ र पालनै गर्नुपर्छ, हाम्रो संस्कार चाहिँ त्यो छ।
चाख्छु भने, म मेरो त अब संसारव्यापी प्रचार भइरहेको छ नि पिसाबको, त्यसले गर्दाखेरि ए त्यो मदन राईले पपुलर गराएको छ, म टेस्ट गर्न चाहन्छु भने you can test it भन्यो होइन, यो तपाईँले प्योर छ भने गाईको भन्यो, थाहा छैन भने त्यसरी तपाईँको सबलाई निरन्तर चाहिँ उ गर्नुभयो भने के हुन्छ, अर्ग्यानिक सिक्छ पनि, हेर्छ पनि, खुसी हुन्छ, अनि किनेर पनि लान्छ, यो अर्ग्यानिक गुन्द्रुक हो, यो अर्ग्यानिक के अरे खोर्सानी हो, यो अर्ग्यानिक चिया हो, यो अर्ग्यानिक बिक्री गर्ने यो चिज हो भनेर वर्ष दिनलाई, 6 महिनालाई, 15 दिनलाई लगेर जान्छ नि।
एउटाले टमाटर रोप्यो भने उसले पनि टमाटरै रोप्नुपर्छ कि उसले फरक उन्नाइस गरे पनि त हुन्छ नि। भनेको मतलब जस्तो भोट हाल्ने क्रममा अथवा चुनावको बेलामा होइन, अब धेरै अधिकांश त्यो काङ्ग्रेस छन्, बाबु पनि काङ्ग्रेस आउँछ अनि छोरो पनि अलरेडी काङ्ग्रेसै हुने भन्ने चाहिँ त्यो छ के, मतलब अब बाउले जे गर्यो छोरीले पनि त्यही गर्ने भन्ने खासमा त्यो भएर पनि अलिकति समस्या हो। तर स्पेसली के हो भने अहिले अब नयाँ शक्ति पार्टी विशेष गरी अब रामराम भट्टराईले उठाएकाहरू मुद्दाहरू अहिले सबै पार्टीहरूले पनि आफ्नै मुद्दा बनाएका छन् कि अहिले नयाँ शक्तिको एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा बनेको छ होइन।
स्थानीय आउँछ, बुढो म त त्यहाँ फल्ना गजेन्द्रको अर्ग्यानिक फार्ममा गएर त्यहाँ सब्जी किनेर ल्याउनु पऱ्यो एक हप्तालाई भन्छ, सुइँ मोटरसाइकल लिएर जान्छ, तिमी खाऊ, त्यहाँको कफी त साह्रै राम्रो छ, हिमाल हेर्दै खाने भनेर यीको मान्छे पनि आउँछन् जान्छन्।
अनि अब त्यस्तै हो, सबैको इच्छा एउटै मात्र चाहिँ अब होइन, हाम्रो युवाहरूले जान्नुपर्ने कुरा चाहिँ देश भ्रष्टाचार मुक्त होस्, चाँडै विकास होस्।
तर त्यो चाहिँ दृश्य राम्रो, सफा हुनु पर्यो,
हामीभन्दा पछाडि आउने सन्तानले हामीले जस्तो भोग्न नपरोस् भन्ने नै हो हामी
सफा।
एकदमै मेहनत गर्नु पर्यो नि
सबैको चाहना होइन। त्यो
हजुर।
त्यसको लागि।
स्थितिका लागि चाहिँ अब हामी अलिकति सानो हामीसँग
अनि पानीको स्रोत चाहिन्छ, पानी
पानीको स्रोत
थुप्रै अब नयाँ शक्तिसँग अब विशेष गरी
भएन भने फेरि सफा गर्न गाह्रो हुन्छ नि।
सफा।
त्यस कारणले पानीको स्रोतको पनि व्यवस्था गर्नु भने हिमालदेखि नै अथवा जङ्गलहरूदेखि नै, भ्यालीदेखि नै, सुन्दरदेखि नै
भट्टराई सरसँग चाहिँ अब भिजन धेरै भएको होइन, लङ टर्ममा विजन भएको मान्छे त्यो अहिले चाहिँ कस्तो नबुझ्ने कि
सुन्दर।
पानी भएको ठाउँ गर्नुभयो भने अहिलेसम्म पाउँछ।
अब 20 वर्षको लागि 20 वर्ष योजनामा काम गर्नका लागि त अब थुप्रै मिहिनेत गर्नुपर्छ
अहिले त मान्छे खेत छोड्दै हिँडेको छ नि,
छोडेको
नि त देशको लागि लडाइँ पनि।
अहिले चाहिँ लिजमा लिन पाइन्छ। अब यो मेरो प्रचार साफी हुँदै गएपछि फेरि तपाईँहरू नै कम्पिटिसन, यो बाटोहरू बन्दै गयो।
अनि यहाँ चाहिँ त्यो 20 वर्षको लागि गर्ने पहिलो 20 गर्दै आउँछन्, ठुला कप्ला कसले गर्ने, ठाउँपारिको वडा अध्यक्ष भएपछि त अलिअलि अहिले कमाउने अर्कोचोटि रेडी हुन्छ कि हुँदैन, हरेक मान्छेमा त्यो छ नि त।
अब तपाईँलाई एउटा भन्छु, यो चियो भन्ज्याङको बाटो खुल्यो भने भयङ्कर ठुलो स्कोप हुन्छ त्यो एरियामा।
गाउँपालिकाको अध्यक्ष योपालि भाग्यले भयो, अर्कोचोटि हुन्छ कि हुँदैन, यतिखेरै हो नि त कुम्ल्याउने भन्ने त।
जम्मै सिक्किम जान्छ नि त, गान्तोक जाने भए अनि त्यता इन्डिया जानु सक्छ होइन।
सबैमा चाहिँ त्यो भावना धेरै भएर मैले कमाएँ भने छोरो पनि धनी हुन्छ
त्यहाँ टुरिज्म
हजुर।
भन्ने भयो क्या। खासमा यो समाज धनी भयो भने मेरो छोरो अलरेडी धनी हुन्छ भन्ने अलिकति कम सोच भएर पनि अलिकति समस्या छ होइन।
सिक्किमको मान्छे पनि उता आउँछ, यताको पनि उता जान्छ। अनि यताको मान्छेहरू त्यो चियो भन्ज्याङ हेर्ने मान्छे नेपाली नै अब 50 लाख नेपाली घुम्छ
के भने समाजमा त्यो
हजुर।
घुम्छ,
ऊर्जा भएन नि त, कल्पनाले चाहिँ
हजुर।
किनभने पैसा अलिअलि भएपछि घुम्ने नै हो नि, रमाइलो भएपछि
विश्वमा शासन गर्छ
कहाँ भाइ घर?
हजुर,
सभ्यता सिक्छन्।
कहाँ घर?
मेरो झापा
अनि त्यसले
डक्टर
कहाँ?
गर्दा अब यो
भट्टराई नेपाल कसरी
चलतला थाहा छ?
पर्यटकको हिसाबले पाथिभरा
बनाउने भनेदेखि उहाँलाई डक्टर
हल्दीघारी
हो त,
र चियो भन्ज्याङ
सपना
अधिकारी चोक थाहा छ?
हजुर।
अधिकारी चोक।
सपना
सपना।
हजुर।
यो बाट एरियामा जग्गा सस्ता
इन्द्र मध्य पहाडी त्यो जुन त्यो दोखमाको छ नि,
तपाईँको?
पाउँछ भने अलिकति कमर्सियल,
मेरो अर्जुन धारा।
मध्य पाहाडमा
अर्जुन धारा।
तर मेन
पनि थाहा छ प्रष्ट।
ए
हाइवेको छेउमा पानी भएको ठाउँ र हिमाल
खाल्डा छ नि त एउटा बारेको
त्यसको राजदूत
देखिने
जङ्गलमा,
भन्ने कुरो थाहा छ।
हजुर।
यस्ता उहाँसँग
ठाउँ चाहिँ तपाईँले
गाडी नचढ्ने ठाउँ,
सपनाहरू छन्।
ए अँ,
लिनुभयो भने चाहिँ
अधिकारी चोकमा
अनि
अब घुमिरहनु छ
छ त, छ त।
तपाईँको
नै
ट्र्याक्टरले।
केवल
हो त।
हजुर।
त्यो एउटा मेरो सुझाव।
हुलमा मात्रै काम भयो,
त
त्यहाँ
एउटा देश
उता जानुभयो उता?
नगरपालिका प्रमुखलाई भन्नु त भने, तर उसले बुझेन
बनाउने भिजन चाहियो। के हुन्छ त भन्दाखेरि
ठिक जान्छ।
हजुर।
कहिले कति समयमा देश बनाउने,
उता चिन्नुहुन्छ को?
अनि त्यो
कोही
हजारौँ
गर्नुभयो भने
चिन्नुहुन्छ?
वर्ष लगाएर बनाउने हो कि अझै
तपाईँको अब मान्छेहरू धेरै फ्लो
इन्द्र खतिवडा
15-20 वर्षमा बनाउने
हुन्छ, अहिले
चिन्छु, जङ्गलको मुखको
हो,
यातायात बन्दैछ।
तल
ए ऊ
त्यस्ता कुराहरू हो नि त मेन त।
हाम्रो सरकार आयो भने त हामी
उतापट्टिको?
गङ्गा खतिवडा
बाटोलाई
अब
ए ऊ त्यो गङ्गा ढाडको
प्राथमिकता अनि पर्यटनलाई अनि
एउटा
त्यो।
वनमा काम गर्ने, वनमा।
कृषिलाई सब्सिडी दिने गर्ने हो।
नयाँ शक्तिमा
भन्नु
र अब भन्न सकिँदैन, तर हामी त प्रचार गर्दै हिँड्दैछ।
बाबुराम भट्टराई मात्रै त्यो हुन्छ कि
तर जङ्गलको मुखमा छ नि त्यो खोला
यति गर्नु भने
भन्ने कुरा
तल
जङ्गलकै मुखमा छ।
तपाईँ धनी हुनुहुन्छ। अनि तपाईँ जस्तो लाखौँ हुनुपर्छ।
तल हौ, उता चाहिँ तल चाहिँ मुखमा
बाबुराम भट्टराई एक्लै मात्रै भएर त सम्भव
एउटा यो पुग्दैन।
उतापट्टि होइन, जङ्गलको
भएन।
अब
मुखमा होइन?
चाहियो
यो इलाम के अरे
तल मन्दिरहरू छ नि,
मन्दिर
नेचर कोरिडोरमा मात्रै
त्यो बाटाबाट जान्छ जान्छ
चाहियो
मन्दिर त छैन कि क्या हो?
कम्तीमा 1 करोड टुरिस्ट त त्यसै आउँछ।
त्यस्ता भिजनरी
हजुर। हजुर।
मान्छेहरू चाहियो।
मान्छेहरूमा अलिकति
त्यहाँबाट
यहाँ यहीँ
हाम्रो धेरै
अधिकारी चोक तल तल जङ्गल,
बङ्गाल र तपाईँको के
अब
अँ, त्यहाँ चौतारा छ नि।
अरे बङ्गलादेशमा कति
अरू त्यसपछि प्रशान्त
त्यो जङ्गल काटेपछि मुखमा घर छ नि एउटा,
30 करोड मान्छे छ, 16 र
राम्रो छ।
खतिवडाको
14, 30 होइन
अहिले दुई तिनवटा
खतिवडाको
32 करोड मान्छे।
जोडिनु भएको छ होइन।
32 करोड।
छैन।
यति यिनीहरू ढोकैमा
किन छैन हौ?
मलाई लाग्छ अब यो
बिहारमा गर्दाखेरि
मन्दिरहरू छ।
जुन मध्य पहाडीको यात्रा
मन्दिर पनि
50 करोड झन्डै पुग्छ, 45 करोड
छ नि, यो चाहिँ
जङ्गल काट्ने बित्तिकै तल जलथलबाट त्यो
होइन ढोकैमा छ। उनीहरू त
ए, जङ्गल काट्ने बित्तिकै
अधिकारी
ड्राइभिङ गर्दै यहाँ आउनु सक्छ
यात्रा
उतापट्टि भनेको?
नि त।
एकदम मलाई लाग्छ उपलब्धिमूलक
ए, पल्लोपट्टि भनेको? ए,
त्यो 32 करोडमा
हुन्छ,
थाहा भएन पल्लोपट्टि
1% आयो भने
किनभने
छ।
हाम्रो लक्ष्य चाहिँ त्यही
32 लाख हो, के अरे
ठाकुरले मन्दिर
यहाँनिर दबाब पनि छैन,
ए, उतापट्टि छ होला।
32 करोडमा 1% आयो
यहाँनिर केही पनि छैन, एकदम राम्रो छ।
जङ्गल यता वारी
भने 3 लाख
हामी पनि त्यसो
होइन, पारी चाहिँ।
20 हजार भयो,
जस्तो हाम्रो पार्टीले पनि एकदम
ए, पारी थाहा भएन।
2% आयो भने 6 लाख
स्वतन्त्र गरेको छ, जस्तो कसैलाई केही
मेरो चाहिँ यता
होइन,
पनि बाधा पुऱ्याउने
अधिकारी चोक छ नि, त्यहाँनिर
सिक्किममा यति आउँछ।
त्यहाँ
इन्द्रको बनाएको छ नि,
त्यसो त 5% त
गठबन्धनसँग कार्यक्रम
त्यो गोर्खा त्यहाँ गर्नु।
त्यसै पनि आउँछ।
भन्ने कुराको छ भने जिल्लामा फोन गरे गरे
भनेपछि तपाईँको
त्यो फुल औषधि
5 बजी मान्छे
अँ,
खोला छ नि त त्यहाँ।
यहाँ
त्यहाँ भन्नुभयो।
कत्रो बनाएको छ।
5% आयो भने, 10% आयो भने 32
मेरो बिहा
त्यहीँको
करोड 3 करोड
माथि एउटा साथीले फोन गर्नु,
अब जान्ने बुझ्नेहरूले चाहिँ
1% आयो भने 32 लाख हुन्छ,
छिटो आइज छिटो आइज, बाबुरामको भाषण सुन्नु
हजुर।
यतापट्टि पोखरेल।
म यहाँ मात्रै झन्डा झन्डै लडेको सकिसक्यो।
2% आयो भने 64 लाख। भरिभरा हुन्छ इन्डियनहरूले, बङ्गलादेशीहरूले।
त्यो अधिकारी चोकको वनमा छ नि
अनि गएकै त मान्छे त म त एक्लै
अब बाटो खुलेपछि र मान्छेहरूसँग पैसा कमाउँछ,
मान्छे त थियो त 400-500
धेरै थियो, धेरै
जम्मैले संसारमा पैसा भइहाल्छ।
वन कार्यालय।
धेरै मान्छे
एकैछिनमा प्रचार गर्ने को थियो यहाँ भन्ने कुरा हो तपाईँको।
यो कारणले चाहिँ अब अर्ग्यानिक खानेकुराको माग बढ्दैछ, रमाउने कुराको माग गर्दैछ,
हजुर।
मतलब मान्छे त गरिन्छ।
एजुकेसनको माग बढ्दै, एजुकेसन भनेको सिक्ने कि ओ अर्ग्यानिक त यसरी पो गर्दो रहेछ,
तपाईँको दिउँसोको तपाईँको बेलुका साउन्ड चाहिँ बजार एकचोटि घुमाइदिएको थियो भने मान्छे त्यहाँ।
यहाँ त अटाइ नसक्ने हुँदो रहेछ कि।
मान्छेको पिसाब पनि पर्दो रहेछ भनेर चाहिँ मान्छेको चासो हुन्छ नि त।
अलिकति यहाँनिरको मेयरलाई बोलाउनु पर्ने अलिकति
त्यो अबको बेला आएको छ। मेरो तपाईँलाई आशीर्वाद त्यति हो। बेलुका आउनुभयो, मजा
अनि
पछि भनिन्थ्यो, अब
लगाउनु भयो।
हजुरलाई चाहिँ के चाहिँ म एउटा थोरै
अन्तिममा गऱ्यो।
होइन, त्यो
हजुरलाई सल्लाह माग्न खोजेँ। अहिले चाहिँ
हजुर, जस्तो कि अब
अब हामीले त
यो
हामीहरू सल्लाह सेयर
स्वतन्त्र
सल्लाह चाहिँ गभर्मेन्टसम्म पुगोस् हजुरलाई।
गर्नु होइन, के गर्नु भने जस्तो मेडिकलका कार्यक्रम छ नि, त्यहाँ तपाईँको कार्यकर्ता हुनुहुन्छ होला, अब अलिकति बजार वरिपरि चाहिँ यसो यसरी आउनु भनेर एउटा सानो भेन्यूबाट
अहिले यो जहीँ कहीँ हजुरकोमा पनि त्यो छ, यहाँ हाम्रो पनि जो काम गर्नेलाई त्यो सब्सिडी दिएर।
होइन, हिजो मात्रै मैले मुख्यमन्त्रीलाई भेटेको छु।
एक दिन अगाडि गरिदिने
हजुर।
प्रचार गरिदिने,
कृषि सचिव मन्त्री थिएनन्।
हजुर।
अनि पो मान्छे
हजुर।
कृषि सचिव र मुख्यमन्त्रीलाई के भनेको छु भने, अब जोत्नेलाई जमिन होइन, जोताउनेलाई
यति बजे त्यहाँ आउने मान्छे फलाना आउने कुरा छ भोलि त्यहाँ भन्ने हुन्छ नि त। यहाँ त अचानक हो होइन,
हजुर।
जो जमिन यसलाई देऊ जसले काम दिन्छ
मेयरहरूलाई अनि सबैलाई जनसम्मान भनेको छ नि त।
हजुर।
भनेको छु कि।
माथि पनि कार्यक्रमहरू त भएर तपाईँलाई चाहिँ विष्णु चेपाङमा स्कुलमा भएछ।
तिमीले त्यो जोत्ने हलीलाई मात्रै दिएर हुँदैन, हलो जोत्नु र जोताउनुमा फरक छ।
यसो हामीलाई यो मौसमको प्रतिकूलताले गर्दा
त्यस कारणले एउटा त्यो जमिन चाहिँ यस्तो हजारौँ बिघा, एक बिघा अथवा 1 रोपनी खेती गर्छ भने 500 सब्सिडी
15 मिनट, 15 मिनटभन्दा बल्ता भएन
15 मिनट पनि भएन होला, 5
दियो भने पनि त धेरै
15
सेकेन्ड
हुन्छ नि,
मिनट गरेर
बोल्नुभयो सरले।
होइन?
किनभने यहाँनिर
तर गर्दैन भने 500 रुपियाँ
तर त्यहाँ पनि राम्रै
टावरमा
400 रुपियाँ चाहिँ ट्याक्स
बढिरहनु भएको थियो
राम्रो राम्रो
तिर्नुपर्छ भन्यो भने त त्यो मान्छेलाई अनि त्यो अर्को बानी के गर्नुपर्छ भने कि तपाईँ बेच्नुहोस् कि तपाईँ लिजमा
कि धेरै मान्छेहरू आउँदा आउँदै हाम्रो कार्यक्रमै सिद्धिसक्यो कि।
थर्कोमा
दिनुहोस् कि आफै
थर्कोमा हामीले गरेनौँ।
गरेनौँ।
गर्नुहोस्। बेच्नेलाई
अस्ति जाँदा
जाँदा चाहिँ भएको थियो नि।
प्रोत्साहन दिने, बेच्नेलाई म ब्याङ्कमा किन्नलाई लोनको व्यवस्था गरिदिन्छु अनि तपाईँले बेच्नुहोस्, हामी ग्यारेन्टी
जाँदा त्यहीँ भएको नि त। अनि त्यसले गर्दा भाग्यवश यहाँनिर आइपुग्यो। एउटा गाडी चाहिँ फेरि पारी बिग्रेर
हो,
बस्छौँ,
कसो गर्दा परशुराम
कस्तो गाडी?
कि लिजमा दिनुहोस् यति
खापुबाट पछि आयो।
ए हो।
वर्षलाई।
परशुराम खापु
त्यो तपाईँले त्यसै राखेर हुँदैन।
परशुराम खापको त कहाँ भयो?
अनि त्यो लिजमा लिनेलाई पनि कन्ट्र्याक्ट जस्तै क्या, तपाईँले लिजमा लिनुभयो ठ्याक्क सरकार त्यहाँ ग्यारेन्टी बस्छ, तपाईँ
ऊ पारी ऊमा तेह्र। अनि गाडी पारी बिग्रेर अनि पछि आयो नि
ए, त्यस्तो भयो रहेछ।
कुरो कुरो गर्नुहुन्छ नि।
त। डम्बर खतिवडा
ए अँ
अहिले त
परशुराम खापु
अँ, परशुराममा
जग्गा एउटाको हातमा, काम गर्ने कोही पनि छैन, अनि इच्छा अर्कोको हातमा, जग्गा छैन, जग्गा नहुनेको हातमा इच्छा छ, जग्गा हुनेको हातमा मान्छे छैन,
पछि आयो। तर हामी आजलाई चाहिँ भाग्यमानी, किनभने उता चाहिँ हिउँ परेर 2 घन्टा पनि लेगडा हतार पनि है। अनि
मान्छे छैन,
आफूलाई एक्लै गर्न सक्दैन।
यहाँ जे होस् हजुरहरू सबै
उसँग आइडिया पनि छैन,
अनि देशमा त खाली जम्मै बाँझो,
साथीभाइहरू पनि राम्रो गरिदिनु भयो।
बाँझो छ।
हामी धेरै धेरै धन्यवाद हजुरको लगायतका अन्य साथीहरूलाई यस्तो सन्देश लिएरको लागि हामी आग्रह गर्न चाहन्छौँ।
जम्मै झोर जङ्गल, जङ्गलै भए त हुन्थ्यो, झोर मात्रै छ कि जङ्गल पनि भएन अहिले। यस कारणले पनि अब मैले उनलाई भने, हेर भाइ, अब मुख्यमन्त्री यो गर्नु, अब सचिवलाई पनि राखेर यो गऱ्यो भने हुन्छ, नत्र भने अब सहर जति माथि बस्ती आकाशमा, खेती जमिनमा, जमिनमा चाहिँ खेती नगर्नेलाई कर तिराउने, जो माथि फ्ल्याटमा बस्छ उसलाई चाहिँ कर कम गर्ने, होइन?
र जुन हजुरले यस्तो भन्नुभयो कि कहिलेकाहीँ लाग्छ कि हामी पनि भन्थ्यौँ अब त ध्रुवीकरण भए साथीहरू, अब हामी पनि खतम भयो कि भन्ने लाग्थ्यो, तर यथार्थमा त्यो होइन भन्ने हामी ठहराउँछौँ। त्यो कसरी ठहराउँछौँ भने एउटा पार्टीमा विचार नमिली नमिली बस्ने, त्यो पनि नयाँ पार्टीमा, त्यो त त्योभन्दा अपस केही हुने थिएन।
घर चाहिँ जसले खेतीमा घर गर्छ भने, घर बनाउँछ भने बनाऊ, तर पैसा धेरै तिर्नुपर्छ।
अब ठिक छ, स्वेच्छाले जानुभयो। अनि हामी त अब हाम्रो चाहिँ विधानमै साथीहरू आउनुहुन्छ भने पनि ठुल्ठुलो
घर बनाउने कर तिर, घरको
जानुहुन्छ भने बरु होइन, त्यो राम्रो भन्ने कुराहरू हाम्रो छ त्यो त्यति।
सम्पत्ति कर तिर, त्यसरी गर्दा भने त मान्छेले त्यो खेतीमा घर यो प्लटिङ गर्दैन नि, होइन?
र अर्को जुन हजुरले भन्ने छ नि विज्ञहरूको बारेमा, अब आउने जाने धेरै छ।
त्यो सबै आइडिया भनेको छु, लेखेर पनि दिएको छु, तर दिनु पऱ्यो, क्षमता हुनु पऱ्यो गर्ने।
जस्तो अब म जहाँसम्म लाग्छ अर्थविद रामेश्वर खनालजी व्यक्ति भएर नलागे पनि अब हामीले त्यो दिइ नै राख्नु भएको छ होइन।
यो त गर्ने पालिकालाई अधिकार छ, पालिकाहरूलाई। मैले मेयरलाई भेट्नु खोजेको पनि थियो र पछि म आउनु पनि चाहेको थिएँ।
त्यसले गर्दा अब आज पनि सदस्य पनि अब एडुकेटेड मान्छे हुनुहुन्छ होइन, उहाँदेखि लगाएर आफ्नो आफ्नो फिल्डमा हामीलाई।
तर अहिले अधिकांश निर्वाचित मेयरहरूको समस्या के छ, केही त आउँदैन। लाइन बसिरहेको थियो पार्टीमा, टक्करको टिकट।